जगत जननी दुर्गा दिव्य नमः। आज चाहिँ म तपाईहरुलाई माताको जम्मा 52वटा शक्तिपीठ कहाँ कहाँ छन् त भनेर बताउँदछु। अब प्रथम शक्तिपीठ हो मणिकर्णिका घाट वाराणसी। दूसरा नम्बरमा माता ललिता देवी शक्तिपीठ प्रयागराज इलाहाबादमा, रामगिरी चित्रकूटमा। अब अर्को उमा शक्तिपीठ वृन्दावनमा, देवी पाटन मन्दिर बलरामपुरमा, त्यहाँदेखि हरिसिद्धि देवी शक्तिपीठ मध्य प्रदेशमा, शोषणदेव नर्मदा शक्तिपीठ मध्य प्रदेशमा, नैना देवी मन्दिर हिमाचलमा, त्रिपुरा मालिनी माता शक्तिपीठ पन्जाबमा, त्यहाँदेखि अर्को अमरनाथमै पहलगाममै काश्मीरमा जुन हुनुहुन्छ माता सतीका गला। 12 नम्बर हरियाणाको कुरुक्षेत्रमा, त्यहाँदेखि 13 नम्बरमा मणिबन्धक अजमेरमा, 14मा विराट राजस्थानमा, अब 15मा अबाजी मन्दिर गुजरातमा, 16मा गुजरातमा जानुगढमा देवी सती मन्दिर, अब 17 महाराष्ट्रको मा पनि माताको शक्तिपीठ छन्। अब 18मा माता बाडी पर्वत शिखरमा, 19 नम्बरमा बङ्गालके माता जो बङ्गालमा काली माता भनिन्छ। अब अर्को बङ्गालको हुगलीमा पनि एकजना अर्को शक्तिपीठ हुनुहुन्छ भने मुर्शिदाबादमा किरीटकोण ग्राम देवी मन्दिर भनेर यहाँ बताउनुहुन्छ। अब अर्को एउटा मन्दिर छ जलपाइगुडीमा मण्डल सालबाडी गाउँमा माताका मन्दिर भनेर। अर्को 23 नम्बरमा छ बहुला देवी शक्तिपीठ वर्धमान जिल्लामा। अब 24 नम्बरमा मङ्गल चन्द्रिका माता शक्तिपीठ उज्जैनमा। अब अर्को छ पश्चिम बङ्गालमा बक्रेश्वर 25 नम्बरमा, 26 नम्बरमा नलाहाटी शक्तिपीठ, 27 नम्बरमा फुलारा देवी पश्चिम बङ्गालमै छ। अब 28 नम्बरमा नन्दीपुर शक्तिपीठ पश्चिम बङ्गालमै पर्दछ भने 29 नम्बरमा युगादा शक्तिपीठ वर्धमान जिल्लामा। अब 30 नम्बरमा कालिका देवी शक्तिपीठ मान्यताके मुताबिक कालीघाटमा पर्दछ भनेर यहाँ बताउनुहुन्छ। अब 31 नम्बरमा काञ्ची देवगर्भ शक्तिपीठ यो पश्चिम बङ्गालमै पर्दछ। भद्रकाली शक्तिपीठ पनि यो भद्रकाली शक्तिपीठ दक्षिण भारतमा पर्दछ भने 33 नम्बरमा सूची शक्तिपीठ तामिलनाडुमा को कन्याकुमारीमा पर्दछ। विमला देवी शक्तिपीठ उडिसामा पर्दछ। 35 नम्बरको सर्वशैला रामहृदय शक्तिपीठ आन्ध्र प्रदेशमा पर्दछ भने 36 नम्बरमा श्रीशैलम शक्तिपीठ यो कुइनर जिल्लामै पर्दछ। 37 नम्बरमा कर्नाटकका शक्तिपीठ यो कर्नाटकमा पर्दछ। 38 नम्बरमा कामाख्या माता शक्तिपीठ यो गुवाहाटीमा पर्दछ। 39मा भद्रकाली देवी कूप मन्दिर हरियाणामा पर्दछ। 40 नम्बरमा चटल भवानी शक्तिपीठ बङ्गलादेशमा पर्दछ। हेर्नुहोस्, एउटा बङ्गलादेशमा पनि पर्दो रहेछ। अब सुगन्धा शक्तिपीठ बङ्गलादेशमै दुईटा भयो बङ्गलादेशमा। 42 नम्बरमा जयन्ती शक्तिपीठ बङ्गलादेशमै रहेछ, यो तिनवटा भयो। श्रीशैले महालक्ष्मी शक्तिपीठ यो पनि बङ्गलादेशमै पर्दो रहेछ। 44 योगेश्वरी माता शक्तिपीठ यो पनि बङ्गलादेशमै पर्दछ। अब 45मा इन्द्राक्षी शक्तिपीठ श्रीलङ्कामा पर्दछ। अब गुह्येश्वरी शक्तिपीठ यो श्री पशुपति मन्दिरमा पर्दछ, बागमती नदी नेपालमा। अब आधाशक्ति शक्तिपीठ यो पनि नेपालमै पर्दछ। दन्तकाली शक्तिपीठ यो 48 नम्बरको यो पनि नेपालमै पर्दछ। श्री मनसा शक्तिपीठ तिब्बतमा पर्दछ 50 नम्बरको। 51 नम्बरमा मिथिला शक्तिपीठ भारत नेपाल सीमामा पर्दछ भने 52 शक्तिपीठमा हिङ्गुला शक्तिपीठ पाकिस्तानमा पर्दछ। यति जम्मा 24वटा माताको शक्तिपीठहरू छन् यहाँ।